बालेन्द्र शाह नेतृत्वमा झण्डै 2/3 बहुमतसहित गठन भएको सरकारको सुरुवात नै विवाद र तनावबीच भएको छ। सरकार गठन भएको भोलिपल्टैदेखि देशको राजधानी काठमाडौँसहित विभिन्न प्रमुख सहरहरूमा विरोध प्रदर्शन चर्किँदा राजनीतिक वातावरण एकाएक तरङ्गित बनेको हो। सरकारले पहिलो निर्णयकै रूपमा गौरीबहादुर कार्की नेतृत्वको जेन्जी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गर्यो। सोही निर्णय अनुसार शनिबार बिहानै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई प्रहरीले पक्राउ गर्यो। यही कदम नै देशव्यापी राजनीतिक हलचलको प्रमुख कारण बन्यो। आयोगले जेन्जी आन्दोलनका क्रममा भएको हिंसात्मक घटनामा संलग्नलाई फौजदारी अभियोगमा 10 वर्षसम्म कैद सजायको सिफारिस गरेको थियो। सरकारले सोही सिफारिसलाई आधार बनाएर कारबाही प्रक्रिया अघि बढाएको जनाएको छ। तर आयोगको प्रतिवेदन पूर्ण नभएको, घटनाहरूको समग्र विश्लेषण नसमेटिएको र विशेष गरी भदौ 24 गतेको घटनामा सरकार मौन रहेको आरोप लाग्दै आएको छ। यसले सरकारको निर्णयमाथि सेलेक्टिभ न्यायको प्रश्न उठाएको छ। पूर्व प्रधानमन्त्री ओलीको पक्राउसँगै नेकपा एमाले आक्रामक रूपमा सडकमा उत्रिएको छ। आकस्मिक रूपमा सचिवालय बैठक बोलाएर एमाले देशव्यापी आन्दोलन घोषणा गर्यो। झापा, सुर्खेत, पोखरा, हेटौँडा, विराटनगर, जनकपुर, बुटौल र धनगढी लगायतका सहरहरूमा पार्टीका नेता कार्यकर्ता सडकमा उत्रिएका छन्। उनीहरूले पक्राउ परेका अध्यक्षको तत्काल रिहाईको माग गर्दै सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। एमालेको आक्रामक विरोधबीच नेपाली काङ्ग्रेसले भने सडकमा आन्दोलन गरेको छैन। सामाजिक सञ्जालमा समेत काङ्ग्रेसका शीर्ष नेताहरूले तत्काल प्रतिक्रिया जनाएनन्, तर साँझ अबेर मात्रै पार्टीको औपचारिक धारणा सार्वजनिक भयो। काङ्ग्रेसले विज्ञप्ति जारी गर्दै छानी छानी हतारमा गरिएको पक्राउप्रति आपत्ति जनाएको छ, तर ओली र लेखकको नाम भने उल्लेख गरेको छैन। काङ्ग्रेसको आधिकारिक धारणा सार्वजनिक भए पनि पार्टीभित्र भने स्पष्ट रूपमा दुई धार देखिएको छ। सभापति शेरबहादुर देउवाको अनुपस्थितिमा गगन थापा नेतृत्वको धारले सन्तुलित प्रतिक्रिया दिएको देखिन्छ। उसले 23 र 24 भदौ दुवैको घटनाका दोषीमाथि कारबाही हुनुपर्ने बताउँदै कानुनी प्रक्रिया र विधिको शासनलाई प्राथमिकता दिनुपर्ने धारणा राखेको छ। तर पूर्णबहादुर खड्काले जारी गरेको विज्ञप्तिमा भने स्पष्ट रूपमा ओली र लेखकको पक्राउको विरोध गरेका छन्। उनले विज्ञप्ति जारी गर्दै पक्राउ प्रक्रिया नै अवैध भएको दावी गरेका छन्। यसले काङ्ग्रेसभित्रको आन्तरिक मतभेदलाई सार्वजनिक रूपमा उजागर गरेको छ। काङ्ग्रेसका भातृ संगठनहरू नेपाल विद्यार्थी संघ र तरुण दलले पनि छुट्टै विज्ञप्ति निकालेर पक्राउको विरोध जनाएका छन्। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सरकारको निर्णयप्रति गम्भीर आपत्ति जनाएकी छन्। उनले कार्की आयोगको प्रतिवेदन पूर्ण नभएको सन्दर्भमा हतारमा कार्यान्वयन गर्न खोज्नु अपरिपक्व निर्णय भएको टिप्पणी गरेकी छन्। साथै यस्तो निर्णयले संविधान, प्रचलित कानुन र लोकतान्त्रिक अभ्याससँग मेल नखाने उनको भनाइ छ। राजनीतिक वृत्तमा मात्र होइन, कानुनी क्षेत्रमा पनि यो घटनाले गहिरो बहस जन्माएको छ। कानुनविदहरू दुई धारमा विभाजित भएका छन्। एकाथरी कानुनविदहरू आयोगले प्रतिवेदन दिइसकेपछि त्यसलाई कार्यान्वयनमा लैजानु सरकारको दायित्व भएको तर्क गर्छन्। उनीहरूका अनुसार यदि कसैलाई आरोप चित्त नबुझे अदालत मार्फत प्रतिवाद गर्न सकिन्छ। तर अर्का थरी कानुनविदहरूले भने पक्राउ प्रक्रिया नै त्रुटिपूर्ण रहेको बताएका छन्। उनीहरूका अनुसार फौजदारी अभियोगमा पक्राउ गर्दा स्पष्ट कानुनी प्रक्रिया, पर्याप्त प्रमाण र न्यायिक अनुमति आवश्यक हुन्छ। यदि यी प्रक्रिया पूरा नगरी पक्राउ गरिन्छ भने त्यसले विधिको शासनमाथि नै प्रश्न उठाउने उनीहरूको तर्क छ। लोकतान्त्रिक व्यवस्थामा कुनै पनि व्यक्तिलाई पक्राउ गर्दा प्रक्रिया, प्रमाण र न्यायिक निगरानी अनिवार्य हुन्छ। राजनीतिक निर्णयको आधारमा गरिने कारबाहीले न्याय प्रणालीलाई कमजोर बनाउने खतरा रहन्छ। विशेष गरी उच्च राजनीतिक व्यक्तित्वलाई लक्षित गर्दै गरिने कारबाहीमा पारदर्शिता र निष्पक्षता झनै आवश्यक हुन्छ। अन्यथा यसलाई प्रतिशोधपूर्ण कदमका रूपमा व्याख्या गरिने सम्भावना रहन्छ, जसले राजनीतिक ध्रुवीकरणलाई तीव्र बनाउँछ। हालको घटनाले पनि त्यही संकेत दिएको छ। एमाले यसलाई प्रतिशोधपूर्ण कदम भन्दै आक्रामक आन्दोलन थालेको छ भने काङ्ग्रेसभित्र एकमत देखिएको छैन। सामाजिक सञ्जालदेखि सार्वजनिक बहससम्म सरकारको निर्णय पक्ष र विपक्षमा तीव्र मत विभाजन भएको देखिन्छ। यो प्रकरणले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। के सरकार कानुनी प्रक्रियाको पूर्ण पालना गर्दै अघि बढेको छ वा राजनीतिक दबाव र हतारका निर्णयले देशलाई थप द्वन्द्वतर्फ धकेलिरहेको छ?